र छड्के सलाम सबैलाई। के छ त साथीभाइ हो, केटा हो, कस्तो छ खबर? यहाँ चाहिँ गर्मीले खतम पारिरहेछ झापामा, ओभर डेन्जर गर्मी भइरहेछ गाइज हो। र म चाहिँ अब आफ्नो आज चाहिँ तपाईँहरूलाई मेरो लाइफस्टाइल म के गर्छु र कसो गर्छु भन्ने कुरा म तपाईँहरूलाई आज देखाउन गइरहेको छु। र मेरो चाहिँ यसमा यही गाडीमा ड्युटी हो र मेरो ड्युटीको चाहिँ ड्युटीको पद अब के भन्नु त्यसलाई, के हो ड्युटीमा चाहिँ के हो भन्दाखेरि ह्याङ्गिङ बोय ड्युटी हो मेरो यो बसमा। र म चाहिँ अहिले अब जान लागेको, मेरो ड्युटी चाहिँ खालि ह्याङ्गिङ बोय हो बसको ढोकामा। गाइज हो, अब गर्मी छ होइन, गर्मीमा अनि अब के गर्नु, यस्तै छ जिन्दगी। यो चाहिँ मेरो अब मर्निङमा अब स्टार्ट हुँदैछ, मेरो डे कसरी स्टार्ट हुन्छ भनेर मैले तपाईँहरूलाई यहाँ देखाउनु खोजेको। र मेरो खास चाहिँ अब बच्चाहरू लिनु जानुपर्ने ड्युटी हुन्छ गाडीमा। र यो चाहिँ मेरो घर वरिपरिको वातावरण, यो घर वरिपरिको यसो तपाईँहरूलाई देखाइदिएको। अनि गर्मी चाहिँ ओभर डेन्जर गर्मी छ आज, कन्डो पोल्ने गर्मी छ, कन्डो पोल्ने, कन्डोमा पसिना चुहेर कस्तो पोल्छ त आमामामा गर्मीले। र गाइजहरू अब एकछिनमा तपाईँहरूलाई फेरि बच्चाहरूसँग ढ्याङढ्याङ ढुङढुङ ड्युटी त त्यही हो मेरो, थाहा पाउनु भयो। जागिर चाहिँ मेरो जागिरको पद चाहिँ ह्याङ्गिङ बोय भनेर चाहिँ जानुपर्छ होइन। अहिले एकछिनमा फेरि तपाईँहरूसँग म जोइन गर्नेछु। आज चाहिँ म तपाईँहरूलाई मेरो डेली लाइफमा के के हुन्छ म त्यो तपाईँहरूलाई यसो छोटो मिठो देखाउनु खोजिरहेको छु। मेरो डेली लाइफ चाहिँ अब सुरु भइसकेको छ र म तपाईँहरूलाई सानो सर्ट भ्लगमा चाहिँ मेरो डेली लाइफको यसो हल्का केही झलकहरू देखाउनु कोसिस गर्दैछु। र यो चाहिँ मेरो सानो गरी खाने भाँडो पसल। अनि म चाहिँ बसमा ड्युटी चाहिँ मेरो ह्याङ्गिङ बोय र हाम्रो अर्को ह्याङ्गिङ बोय चाहिँ यहाँ हुनुहुन्छ। हामी दुईजना चाहिँ बसको के अरे
ह्यान्डिम्यान।
ह्याङ्गिङ बोय भनेको बसको ढोकामा झुन्डेर बस्ने। उहाँ चाहिँ पर्नुभयो सिनियर ह्याङ्गिङ बोय, म चाहिँ परेँ जुनियर ह्याङ्गिङ बोय।
जुनियर ह्याङ्गिङ भाइ।
र यहाँ चाहिँ हाम्रो गुरुजी हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो बसको गुरुजी हुनुहुन्छ मिस्टर के अरे दाइ नाम भनिदिनु,
जीवन तामाङ।
जीवन तामाङ दाई हाम्रो यहीँ छिमेकी हुनुहुन्छ उहाँ। र उहाँ चाहिँ एकदमै experience driver, Mechi to Mahakali गाडीहरू कुदाएर एकदम भएभरको एक्सपिरियन्सहरू बटुल्नु भएको र अहिले आउने टाढोतिर नजाने भनेर उहाँले टोटली रिटायर लाइफ जस्तो उयो लिइराख्नु भएको छ। र अहिले उहाँले चाहिँ सेवा भनेर उहाँले अहिले स्कुलको बसलाई नै चलाइरहनु भएको छ।
साइकल ल्याइनस्?
र उहाँ पनि एकदम गाडी लाइनमै लाइफ बिताइसक्नु भएको मान्छे हो। र अहिले उहाँ र म चाहिँ हामी चाहिँ ह्याङ्गिङ बोयको ड्युटी गरिरहेछ।
Good morning, good morning.
र सानो पसल गरी खाने, यसो भात खाने पसल। हेलो एभ्री वान, यो चाहिँ हाम्रो बडीको आलु पसल, एकदम फेमस बडीको आलु पसल भन्ने बित्तिकै एकदम नामै काफी छ। यो धेरै वर्ष अगाडि पनि तपाईँहरूलाई मैले यो भिडियो देखाएको थिएँ, आलुदम कसरी बन्छ, आगो कसरी जलाउँछ यहाँ भनेर मैले यो बडीको आलु पसलको देखाएको थिएँ। यो एकदम फेमस, यो धेरै वर्ष अगाडि 17-18 वर्ष अगाडिदेखिको चलिआएको यो पसल र एकदमै फेमस र मिठो आलु पाइन्छ यहाँनिर। तपाईँहरूलाई फेरि एकचोटि आज मैले रिपिट गरिदिएको छु, यो बडीको आलु पसल। यहाँ आलु चाहिँ लगभग बनिसकेको छ, अब एकछिनमा चपहरू बन्छ। आलुको चाहिँ यहाँ एकदम रेडी भइसकेको छ। तड्कावाला आलु भनेको यही हो गाइजहरू। गर्मीमा चाहिँ फेरि यो आलुको पसलमा यति भिड हुन्छ आलु खानुको लागि। अब यहाँ सबै रेडी हुँदैछ।
यो फेरि 10 मिनटभित्रमा साफ हो। 10 मिनट पछाडि आउनुभयो भने तपाईँहरूले यो भाँडा मात्रै भेट्नुहुन्छ। र यहाँ चाहिँ यस्तो छ बडीको आलु पसल। यहाँ चुलोमा चपहरू बन्नुको लागि फेरि तेल खरिँदैछ गाइजहरू। हेलो एभ्रिवान, म चाहिँ ड्युटीमा लागिसकेको छु अहिले। गाडीमा जाँदै हो ड्युटीमा। अब बच्चा कलेक्सन गर्दै जाने हो यहाँबाट।
जहिले बिर्सेर हिँड्छ के टिफिन पठाउनु, जहिले बिर्सेर हिँड्छ टिफिन के।
तिमीहरूलाई मैले 8:30मा त्यहाँ ठ्याक्कै निक्लिनु भनेको थिइनँ? एक एकजना गर्दै आइज, टाइममा नआएर जहिले तहिले के हो तिमीहरूको? ठुलो भइस छिपिस, अब दिदीहरूलाई आफै लिएर जानु, बुझिस् भाइ? हाँ भाइ। हेलो एभ्रिवान, अहिले चाहिँ हामी फर्स्ट ट्रिपको लागि यतातिर बच्चा उठाउनु जाँदैछौँ र यो चाहिँ हाम्रो फर्स्ट ट्रिप हो। यहाँ फर्स्ट ट्रिप यो पुरा देब्रे दाहिने अगाडि पछाडि सबै बच्चाहरू उठाएर फेरि हामी सधैँघटातिर लाग्छौँ। हाम्रो एउटा स्टुडेन्ट त्यहाँ पर, उसको घर चाहिँ यो सेतो घर, र अब हामी त्यहाँ उठाएर उतैतिर लाग्छौँ।
अनि 50जना मात्रै भन्छ त
65जना टिकट लिएर यहीँ छ भाइ।
को कसको त छैन नि अन्त माथि तपाईँ 65जना यहाँ छ
65जना छ।
कतिजना गर्नु त अब।
हेलो गाइजहरू, हाम्रो चाहिँ अब स्टुडेन्टहरू बिहान आएर अहिले बेलुका फेरि बसमा फर्किँदैछ। खतरा पानी आइरहेछ अहिले, केटाकेटी पुऱ्याउन आएको, पानी पुरै आइरहेछ अहिले।
घुम्तीमा राख्नु त्यहाँ।
ल है जानु है। ल गो। Wait Krishna wait.